दुई दिने चोला भनेर खुसी झरेछु नि, बाहिर मात्रै जिउँदैछु म हो।
बाहिर मात्रै जिउँदैछु म, भित्र भित्रै मरेछु नि। कुन दिन बिहे गरेछु नि।
कुन दिन बिहे गरेछु नि।
कसको फोन आयो? हेलो,
हेलो आमा, म त पहिला गएँ है।
अनि के भन्छ यो? तेरो दिमाग त ठिक छ?
हो आमा,
फेरि भन त।
हो आमा, म त पहिला गइसकेँ। आमा तपाईँले चिन्ता लिनु पर्दैन, हजुरले खोजे जस्तै हजुरले रोजे जस्तै हुनुहुन्छ ज्वाइँ पनि।
अनि तेरो दिमाग खुस्कियो क्या हो? कहाँ छस् तँ अहिले?
आमा हामी त मन्दिरबाट टिकाटाला गरेर नि उहाँको घरमा गइसक्नु लागिसक्यौँ।
आमामामा, होइन त तेरो चाहिँ दिमाग केले भुटिरहेछ? के यो कुरा सत्य हो?
हो आमा, मलाई माया गर्ने, मेरो केयर गर्ने राम्रो ज्वाइँ भेटेको छु।
होइन त कहाँ छस् भन त, म भेट्छु तँलाई।
आमा हामी त मन्दिरबाट टिकाटाला गरेर पनि उता घरमा जानु लागिसक्यौँ आमा।
होइन तैँले कस्तो खालको केटो रोजेर गइस् त छोरी? भोलि के होला कसो होला आमालाई सोध खोदै नगरिकन आफू खुसी गरिस् होइन? त कुन मन्दिरमा गइस्? म त्यहीँ आउँछु भेट्न तँलाई।
आमा मन्दिर यो पर गाउँको मन्दिरमा गएर टिकाटाला गरिसक्यौँ आमा, तपाईँ चिन्ता नगर्नु। उहाँले मेरो धेरै केयर गर्नुहुन्छ, मलाई माया पनि गर्नुहुन्छ के, तपाईँ चिन्ता नलिनुहोस् न।
आमामा छोरी, तँलाई अहिले दुई दिन माया गरे भन्दैमा, केयर गरे भन्दैमा फुरुक्क नपर। कस्तो खालको केटा छ के छ हेर्नुपर्छ बुझ्नुपर्छ होइन? तैँले यो ख्याल ख्याल सपना देखेको छस् कि विपनामै भन्दैछस् मलाई?
आमा मैले विपनामै भनेको हो के, उहाँको परिवार पनि राम्रो हुनुहुन्छ अरे, मलाई केयर गर्ने खालको हुनुहुन्छ अरे।
तँलाई परिवार राम्रो हुनुहुन्छ रेका कुरा भयो, ग्यारेन्टी त भएन नि। म भेट्छु, म कुरा गर्छु, कहाँ छस् भन्।
आमा उहाँलाई भनेर हामी छिट्टै फर्केर आउँछौँ नि है, तपाईँ चिन्ता नगर्नुहोस्।
चिन्ता गर्ने त नगर्ने त मेरो ठाउँमा छ नि। यहाँ कस्तो भइरहेछ मलाई यो कुरा सुनेपछि भनेपछि।
किन चिन्ता लिनुहुन्छ त आमा?
मलाई छोरीलाई के के न गर्ली भनेको त पहिला गएँ आमा, टिकाटाला लाएँ, म घर गएँ, कति सजिलै छ भन्न सकिस् है तैँले? आमाको अलिकति नि ख्याल गरिस्, मान भाउ गरिनस् होइन तैँले?
आमा तपाईँ चिन्तै नगर्नु के, तपाईँको छोरी पो हो त म, नराम्रो केटा हेरेर जान्छु होला त। ल आमा अहिले राखिदिएँ है, गयौँ हामी।
ल र कतिसम्म भन्न सके कि, ल फोनै पो राखिदिए। ल
जानु के खाना खानु? 3 दिन भयो हराएको छ। त्यो आउला र खाउला भनेर के गर्नु? हिजो पनि त्यस्तै भयो। कहाँ गएको हो? साथीभाइसित कतै खेल्न गएको हो कि घुम्न गएको हो कि?
अब यो अब एउटा छोरो अलिअलि चिन्ता भइहाल्छ नि, भातै रुच्दैन मलाई, के खाउँला मलाई।
अब बाउलाई के चिन्ता नलाउनु, आमाले त मैले चित्त
ल हेर त,
होइन। कहाँ गएको थिइस्, के हो, कसलाई लिएर आइस्?
ऊ मेरो आमा, तिम्रो सासू,
लो को यो?
तपाईँको बुहारी हो।
के को बुहारी, कसरी बुहारी, किन बुहारी? तैँले भन्दैमा हामी यहाँ भित्र आउने, हाम्रो बुहारी हामी स्वीकार्छौँ?
होइन को बोकेर ल्याइस्? 3 दिनदेखि हराएर के को बुहारी हो? बाउलाई के हो, दिमाग ठिक छ?
देख्नु भएन को बोकेर ल्याएको? भगाएर ल्याएको नि मैले त। लप परेको थियो, भगाएर ल्याइदिएँ मैले त।
होइन, के मतलब परे? फेसबुकमा परे कि टिकटकमा परे कि कहाँ ल परे तेरो?
अब जहाँ पऱ्यो नि पऱ्यो नि।
लु कुन बाटो लिएर आएको थिइस् त्यही बाटो लिएर जा, जा गइहाल गइहाल भने सुन्नुहोस्।
अहिले पैसा मैले कहिले देखाएको छैन यो केटीले।
त्यस्तिकै सोध्नै नखोजी तैँले हामीलाई के यो नाटक देखाएको? फिल्मको नाटक गर्नु लाग्यो?
अब घरै यहीँ छ त कहाँ जानु भनेको अन्त? कहाँ जानु?
माला लाएर आमालाई बाउलाई यो भनौँ भनेर आएको त नाटक पारेर
साँच्चीकै हो।
यसले फेसबुकमा ल पारेर ल्याएको केटी कस्तो ल्यायो होला र? यो दुईवटा निकालिदिउँ।
कस्तो ल्याएर आएको तिमी? आँधोले फेरि देखाएको छैन कस्ती ल्याएको भनेर।
किन रिसायो के?
मलाई धेरै थुतुनो नचलाए। को घर पठा, कहाँबाट ल्याइस्, कुन चाहिँ ल्याइस्? माला साला लाएर नाटक देखाउँ भनेर आएको होलास्। 3 दिन हराए गाली गर्छिन् अनि हिँड एकछिन मेरी आमालाई यो देखाइदेऊ भनेर भनिस् अनि फकाएर ल्याइस् होइन?
फकाएको होइन क्या, साँच्चीकै भने मैले भगाएर ल्याएको हो।
के भन्नुहुन्छ आमाले त हेर्नुभयो।
चुप लाग न, म मिलाउँछु कि।
के मिलाउने हो र? केही नि मिल्दैन, आफ्नो बाटो लाग।
तपाईँ चुप लाग्नु न। छोरालाई सपोर्ट गर्नु सट्टा अझ उल्टा करा।
के को सपोर्ट नि? तैँले जो उठाएर ल्यायो नि हामी बुहारीहरू स्वीकार्छौँ भनेर तैँले भने होलास्, हामी स्वीकार्दैनौँ, गइहाल।
भयो भयो नाटक मैले देखेँ, 3 दिन हराएकी रहेछु। जाऊ तिमी घर बसिदियो नाटक, जाऊ जा त भित्र जा जा जाऊ।
होइन के
कहाँबाट आएको? को कसकी छोरी हौ तिमी?
तेरिकी आमा के गरेको भनेको?
हँ कसकी छोरी हौ? जाऊ। के हो, के नाटक भयो त? नाटक हेरेँ मैले, भयो पठ्या त पठा घर। लु झिक माला सालाको, लु झिक, लु भयो, लु झिक, लु हिँड हिँड भित्र हिँड, भित्र हिँड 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 छट, लु
के गरेको? के यहाँ छोरा
आमा
हिँड,
यो लाउने होइन तिमीहरूले, चोट।
यस्तो।
पठा न छिटो घर पठा।
मान्छेले कति दुःख गरेर किनेर ल्याएको माला फाले खाएर। ल ल
लु
के गर्ने अब, भित्राउनु पऱ्यो नि घरमा। अब के ल्याइसकेँ, अब उसको पनि घरमा फोन गरेर भनिसकेको छ पहिला गएको भनेर।
अब भाटाले हानेर भित्राउनु त होला नि, भाटाले कि के लाताले हानेर भित्राउने यसलाई?
होइन किन यस्तो गर्छस्, किन यस्तो मलाई बौला बनाउँछस्? को यो, कसकी छोरी हो, कहाँबाट उठाएर ल्याइस्? मैले किन भित्राउने के? हामीलाई सोधखोज छैन, केही छैन, अनि के भनेर ल्याइस्?
के भनेर लप पऱ्यो। अनि अब अस्ति 2 दिन अगाडि गएको थिएँ, 3 दिन अगाडि। अब जान एक दिन लाग्दो रहेछ, फर्केर आउन एक दिन, अब भगाउन उसलाई मिलाएर भगाउन फेरि एक दिन लाग्यो, 3 दिन यही हो, 3 दिन।
देखि त यसले मान्छे भेटेकै छैन, ऊ मोबाइललाई भेटेर ल पारेछ।
के भयो त अनि? जहाँ पनि लपारेर मुवाले भेटेर लपाऱ्यो भने लपार्नु हो, मान्छे भेटेर लपाऱ्यो भने लपार्नु।
जान एक दिन आउन एक दिन, कहाँ पुग्यो होला यो? चाला माला निको छैन है बुढी, निको छैन।
के निको छैन नि? अब झन् सुख हुन्छ भन्नु नि तपाईँहरूलाई घरमा।
यस्तो नसोच्नुहोस्
को बुवा?
सुख हुन्छ ल्याएर भित्राइस्। कसलाई ल्याएछ? तेरो जोडी मिल्ने को हो यो? आमा जस्तीलाई उठाएर ल्याउनु तैँले? साँच्चै बिहे गरेर आएको मेरो छोरासित? किन बिहे गर त, बिहे गर? के को बिहे गर, को को बिहे? मेरो छोराको बिहे? लु बिहे, लु लु बिहे। के को बिहे? बिहे कसलाई सोधेर ल्याइस्? म त नाटक पो पारे होला, मलाई यसो भन भन त उ त
के गरे के आमा? ह्यात तेरिकी।
कसलाई लगाइदियो यो पोते?
आमा, यस्तो नगर्नुहोस्।
यो पोते कसलाई लगाइदियो?
यो हजुरको छोराले लगाइदिएको पोते हो आमा, किन यस्तो इन्कार गर्नुहुन्छ तपाईँ?
छिटो आफ्नो घर गइहाल्ने, गइहाल। कहाँबाट उठाएर ल्याइस्?
मलाई चाहिँ
जाने आमा?
तँ पनि जा, कहाँबाट उठाएर ल्याइस्?
गइहाल।
कहाँबाट उठाएर ल्याइस्? कसलाई ल्याइस्? यहाँ म भित्र बस्न दिन्छु, म भित्र बस्न दिन्छु म।
मेरो घरै यहीँ छ त, अनि म कहाँ जानु त अन्त?
होला छिने उता माला उनेर स्वास्नी लिएर पो आएछ हुँदा हुँदा त। तँलाई यही संस्कार दिएको थिएँ। अहिले अझ भित्र उता जा, उता जा, अझ उता जा,
अझ बरु थिएछस् नालायक।
अब भइगयो त छोडिदेऊ नि त, सकिसक्यो त नि, ल्याएको त भइगयो त, बुहारी भनेर स्वीकार न। अब
कस्तो सहिलोसँग भन्छ यसले। बुहारी मात्र ल्यायो कि अरू नि केही थपेर ल्यायो कि
बुबा, के बोल्नु भएको हजुरले यस्तो?
के थाहा, त्यही त भन्दैछु नि।
के थपेर ल्याएको देख्नुभयो र ममा त्यस्तो खोट के पनि छ र मेरो?
भन्नु जान्नु त।
अझ बुवा रे, अझ कसको नाताले बुवा भनेको लाज लाग्दैन? एउटा बाबुआमाले संस्कार गरेर इज्जतले मागेर बिहे गर्ने बेला बाटामा जसलाई भेट्यो त्यहीसित हिँड्ने, अझ बुवा कसको नाताले बुवा भनेको? मेरो छोराको स्वास्नी हुन्छु जस्तो लागेछ? कुन बाटो आएको त्यही बाटो सरक्क जाने, फेरि नराम्रो होला, मैले यहीँ मारिदिन्छु घरभित्र हालेर।
आमा, तपाईँको छोराको स्वास्नी त भइसक्यो त म। पोते दिनुभएको छ, सिन्दुर दिनुभएको छ उहाँले, म उहाँको श्रीमती भइन त?
खेलौना हो के रे, सिन्दुर पोते दिएपछि स्वास्नी भइहाल्ने। मान्छेका कति इज्जत हुन्छन्, कति सपना हुन्छन्, कति दाजुभाइ इष्टमित्र, त्यसो भए त बाटाबाट जोसित हिँडे पनि भइहाल्यो नि।
के भयो त आमा, छोडिदेऊ नि त अनि। अब
खोइ तिमीहरूको बिहामा साक्षी को बस्यो? कसले अनुहार दिए? कसले कन्यादान गर्यो?
साँच्ची पण्डित बस्यो नि, बाहुन बस्यो, को बस्नु अरू त?
देखा फोटो भिडियो भए नाटक गर्छस्। यहाँ कहाँ बाटोमा माला किन लाएर यिनीहरू खुरुक्कै यहाँ घरमा भित्र नआएको क्या। यहाँ यिनीहरूको केही गरेको छैन, यो सब नाटक हो। यहाँभित्र हामी छिर्न दिन्नौँ, एक दिन्नौँ, दुई दिन्नौँ, तिन दिन्नौँ।
मन्दिरमा गएर के अरे बाहुनलाई उहाँ पढ्न लगाएर अनि बिहे गरेर आएको। के बाटोमा त्यत्तिकै
अनि उसको कसले बिहाएर ल्यायो? उसको बाबामा खोइ, उसको दाजुभाइ खोइ खोइ।
भगाएर ल्याएको मान्छे कहाँ बाबु आमा दाजुभाइ आउँछ त?
ए किन भयो यस्तो? सोध्नु पर्छ नि त।
अर्काकी स्वास्नी भगाएर ल्याइस्, जारी बुझ्न आउन पर्यो।
भगवान् भनेर त अर्काको श्रीमती हो, ठिक भनेपछि फेरि तैँले।
अर्काको स्वास्नीलाई भगाएर भोलि काट्ला, यसको पोइयाएर काट्ला, छिनौला एकतिर लएर, त्यो पनि सोचेको कि छैनस्?
छैन के छैन, कोही बुढासुढा कोही छैन यसको अर्को।
ए बाबा अहिलेको जमानामा मेरो लभ पर्यो भनेपछि छोराको बाबाले नि मान्छ, मेरो लभ पर्यो त्यही केटासँग बिहा गर्छु भने छोरीको बाबाले नि मान्छ। त्यो पहिलाको जमाना होइन।
खोइ त
भगाएर ल्याउने भनेको अर्काको श्रीमती मात्रै हो। यो पक्का पनि कन्या केटी होइन बुढी,
तपाईँहरूले मान्नु भएन त अनि, मैले पनि लभ परे हो त अनि, लभ परेर ल्याएको त हो नि म, के भयो त?
ग्यारेन्टी हो। तैँले भनिस् ल परेको म स्वास्नी भनेर गएको त तँ हराएन, हामी भात नखाइकन बसिरहेको छौँ यहाँ, यो कहाँको कहाँको भनेर।
अब खाऊँ न त घर, के भयो त?
खालास तेरि स्वास्नी बाटामा कहाँ लएर खान्छस्? खा, हिँड्नुभित्र जाम, ढोका लाउँ, तँ यो घरमा पस्नु पनि पर्दैन।
मलाई पनि भोक लागिरहेको छ।
मैले यत्रो पाले ताले हुर्काएँ, छोरोलाई सही बाटोमा लाउनलाई मैले कति कुटाइ पिटाइ खाएँ, कति शासन गरेँ, आज को न को बाटाबाट उठाएर ल्याउने स्वास्नी बनाएर मैले भित्राउँछु, मैले मान्छु। कसकी छोरी हो, के जात हो, के जातकी छोरी हो यो?
हाम्रो जे जात हो त्यही जातको छोरी हो नि।
हेर बुढी, अहिले जमानामा जातभातको त मतलब भएन, तर कन्या केटी हो कि होइन भन्ने शङ्का छ।
खान्न मैले यस्तो बाटा बाटाबाट उठाएर ल्याएको हातको पानी खान्छु म, यसले छोको भात खान्छु म।
बुढो, के भन्दै हुनुहुन्छ आमा त सुन्नु त।
ए आमा त्यति जिस्के हो कि रिसमा बोले हो।
रिसमा होइन, रिसमा होइन, वास्तविक कुरा बोले हो। आमाले जे भन्छ मैले पनि त्यही गर्छु। मलाई थाहा छैन कसको छोरी हो के हो, सबै पढ लाएर आइज।
मलाई सबै थाहा छ कि कसको छोरी हो के हो।
थाहा भए किन भन्नुहोस् हामीलाई? आउन भन्दा जान भन्दा पहिला किन भन्नुहोस् त? जाने बेलामा त नाटक गर्छस्।
तपाईँहरूलाई भनेर चाहिँ मलाई जानै दिनुहुन्न थियो त अनि, त्यही भएर भन्दै नभनिकन गएर लिएर आएको।
मलाई जतिखेर मन लाग्यो त्यतिखेर मन्दिरमा गएर टिका टालो गरेर ल्याउन मिल्छ? मलमास हुन्छ, कहिले के हुन्छ, कहिले टिका लाउनु हुँदैन, के अरे समय हेर्नुपर्छ, के बार बिहे गर्ने, कहिलेको दिन हेराउने, त्यो हेराइस्, त्यो गरिस्। यो टिका फाल, अलक्षिन भयो, फाल फाल, यो टिका फाल, अलक्षिन अलक्षिने, यो पुछ पुछ, यो टिका पुछ, यो अलक्षिन मलमास लाग्छ, मलमास हुन्छ, यो फाल, यो सबै फाल, सबै फाल।
छैन के छैन, सबै थोक हेराएर गरेको।
यो तँ कहाँ के होस्, गइहाल त, तँ गइहाल, लु लु त जा, यो टिका सिका सबै फाल, सबै पुछ। यहाँ मैले देख्नुहुन्न, यो रातो यहाँ केही पनि हुन्न मेरो घरमा। अलक्षिने मलाई नसोधिकन यत्रो यत्रो लीला गर्ने। लु तेरो घर कहाँ हो गइहाल, तेरो घर कहाँ हो गइहाल, जान्छस् कि? लु हिँड हिँड, तेरो दुइटा यहाँ आइज, आमा यहाँ आइज, यहाँ हिँड, यहाँ हिँड, यहाँ आइज।
मलाई अनुहार नदेखा, कहाँ लाने हो त क्या?
ओहो बिना भाउजू नमस्कार।
नमस्कार सर। हजुर
कता हिँड्नुभयो?
सर, मेरो छोरी त पहिला पो गई।
ए हो र? अनि आमा पनि पहिला गयो भइहाल्यो त, तरुणी नै हुनुहुन्छ क्यारे?
के जिस्किनु भएको नि सर पनि?
जिस्केको होइन, साँच्चै पहिला गयो र?
पहिला पनि ख्याल ख्याल जान्छन् सर।
होइन, कोही कोही त ख्याल ख्याल जान्छन् अनि फर्केर पनि आउँछन् नि त। अनि तपाईँलाई कसरी थाहा भयो त छोरी पहिला गएको? फोन गरेको थिएँ?
अब घरमा छैन, फोन गरेपछि थाहा भयो नि सर।
अनि अब हुर्के बढेकी छोरी पहिला जाँदा तपाईँलाई के तनाव भयो त भन्नु त?
सर मेरो त साह्रै त्यो एउटा छोरी हो, त्यसैको मुख हेरेर बसेँ। सानैमा बाउले छोडेर हिँडेँ, टुरो बनाएँ। अब त्यही छोरीले केही गर्ली भनेर हुर्काई बढाई, केही गर्ली भनेर समाजमा इज्जत राख्ली भनेर ठुली बनाएँ। उमेर भरियो, उमेर भरिपछि अहिले आमालाई नै नसोधिकन पहिला जाँदा आमाको मन कस्तो भयो होला? सर पनि मलाई जिस्काउनुहुन्छ के।
मैले जिस्काएको होइन के, छोरीले केही गर्ली भन्ने तपाईँको अपेक्षा होइन त? गरी त नि, बिहे गरी राम्रै त भयो। अब तपाईँको सम्पत्ति बच्यो, बिहा गरेर दिनु पर्यो भए कति खर्च हुन्थ्यो। बरु छोरी पहिला गएको उपलक्ष्यमा यसो गरौँ, यसो भालेसाले काटेर रमाइलो गरौँ, खाउँ।
सर पनि जिस्किने मात्रै। गर्न त गरिनी, तर इज्जतदारको काम गरिनँ, बिहे त गर्नै पर्ने थियो नि। तर सर सल्लाहले गरेको भएदेखि कुल खानदानको केटासँग समाज राखेर इष्टमित्र राखेर बिहे गरेर पठाइदिनु पाएको भए आफ्नो नि इज्जत रहन्थ्यो। दुःख सुख पर्दा नि माइत भनेर ऊ आउने बिछाउने चौतारी माइती हुन्थ्यो। अब त्यसले कुन मुख देखाएर माइत आउँछ? आफ्नो पनि इज्जत गयो, नाकै काटेर गयो सर मेरो त।
हेर्नुहोस्, यो हाम्रो समाजमा हाम्रो संस्कार छ के पहिला जानेको इज्जत जान्छ, पहिला गयो भने माइतीको इज्जत जान्छ भन्ने, त्यो होइन। उसले मन पराएको केटा, उसले चाहेको केटा, उसले रोजेको केटासँग गयो होइन त। उसले रोजेको केटा, उसको खुसी हुने केटा, उसलाई खुसी दिने केटासँग जाँदा तपाईँ खुसी हुनुपर्छ। हेर्नुहोस्, छोरी पहिला जाँदा, छोरीले अर्को केटा खोजेर जाँदाखेरि बाउआमा दुखी हुने होइन, बाउआमा खुसी हुने हो। छोरीको घर बिग्रियो भने मात्रै दुखी हुने हो के? तपाईँ त खुसी हुनुहोस् न। अझ छोरी पहिला गई, अब तपाईँ बेलुकाबाट एक्लै, हिजोसम्म तपाईँ दुईजना हुनुहुन्थ्यो, दुईजनाले खाना खानुहुन्थ्यो, दुईजनाले पकाउनुहुन्थ्यो दुईजनाको, अब दुईजना खाना एक्लै खानुहोस् तपाईँ।
हुन त हो नि सर, छोरी पहिला गई भनेर खुसी हुनुपर्ने त हो नि, तर खुसी हुनु पनि कसरी? सर सल्लाहले बिहा गरिदिन पाएको भए म खुसी हुनु छुट्टै थियो, तर अहिले त पानी बिनाको माछो जस्तो छटपटिएको छु। एक त एक्लै छु, एक त समाजले कुरा काट्छन्, एक त छोरीको घर होला नहोला, राम्रो गरी भन्ने ग्यारेन्टी नि के छ र? भोलि दुर्घटना पो हुने हो कि, कस्तो केटा छ, कस्तो खानदानी छ, उसले त रोजे, तर आफूलाई त केही थाहा छैन सर।
हेर्नुहोस्, दुर्घटना घटनाको कुरा त तपाईँ हामीले देखेकै हुँदैनौँ, कहिले घट्छ घट्छ। 7वटा पण्डित राखेर, 7 फेर घुमेर, 7000 जन्ती बोलाएर बिहा गरेर पठाएको पनि दुर्घटना र घटना घट्दैन भन्न सकिँदैन, घट्न सक्छ। नघटोस्, त्यो राम्रो कुरा हो। मैले सानैदेखि पढाएको तपाईँको छोरी सोझी थिए, यसरी पहिला जाली जस्तो मलाई चाहिँ लागेको थिएन, तर घुसघुसीले ताल पार्छ भन्छन् नि, त्यस्तै ताल पारी। अब उसको हलक्क बढेको जवानी थियो, अब जवानी सम्हाल्न सकिन, एउटा मन मिल्ने साथीसँग गयो होला, केटा मान्छेसँगै गई होइन त, किन चित्त दुखाउनुहुन्छ? गई राम्रो भयो। अब गइसकेपछि त्यसलाई सम्हाल्नु पर्यो, उसले घर सम्हालेर गरी खानु पर्यो। तपाईँले आशीर्वाद दिनुहोस्, सरसल्लाह दिनुहोस्, उसको घर नबिग्रियोस्। एकचोटि गइसकेपछि हाम्रो समाजमा फेरि फिर्ता आएर फेरि जानु हुँदैन भन्छन्, तर फिर्ता आएर जाने पनि कति छन्। तैपनि तपाईँको छोरी, मैले पढाएको स्टुडेन्ट, मैले सिकाएको विद्यार्थी, उसको घर व्यवहार राम्रो होस्, आशीर्वाद दिनुहोस्, तपाईँ चिन्ता लिनुहोस् सट्टा।
सर आशीर्वाद दिनु नि, तर मनै मान्दैन। पीडा कति छ कति छ नि, त्यो त आमाको जो छोरीलाई, छोरी गएपछि आमालाई पो थाहा हुन्छ, तर सर त एउटा अभिभावक टिचर मात्रै हुनुभयो। तर उसको आनी बानी कस्तो छ भनेर त हजुरलाई पनि थाहा छ, मलाई पनि थाहा त थियो नि, तर यतिसम्म गर्ली भन्ने सोचेकै थिइनँ सर।
अब सोचेको जस्तो मात्रै हुँदैन जिन्दगीमा, कहिलेकाहीँ नसोचेको जस्तो हुन्छ। फेरि हुर्के बढेका छोराछोरी अब घरमा राख्न गाह्रो छ। एउटा कुरा चाहिँ मलाई के समस्या लाग्छ हाम्रो देशको भनेदेखि हावा पानी, यहाँको वातावरण पनि समस्या छ के। यहाँको हावा पानी वातावरण नै खास बाउआमाको प्रतिकूल छ, किनभने यहाँको हावापानी त्यस्तो छ कि 15-18 वर्षमा पहिला जाउँ जाउँ लाग्ने, 15-18 वर्षमा स्वास्नी ल्याउँ ल्याउँ जस्तो लाग्ने, कम्तीमा पढ्नु, लेख्नु, आफ्नो खुट्टामा उभिनु, एउटा व्यापार व्यवसाय गर्नु, होइन, एउटा परिवर्तन गर्नु नि आफ्नो जीवनलाई, सके समाजलाई गर्नु, राष्ट्रलाई गर्नु, नसके नि आफ्नो जीवन परिवर्तन गर्नुको पछाडि नलागेर केटाको पछाडि केटी, केटीको पछाडि केटा लागेका छन्। यो हाम्रो देशको, हाम्रो देश नेपालको हावा पानी र वातावरण नै मलाई चाहिँ खासै राम्रो लाग्दैन। हेर्नुहोस्,
हो नि सर, अब जे भयो नि के गर्नु, चित्त बुझाउनु पर्दो रहेछ। अब बौलाउँ कसरी बौलाउँ, मरिजान सकिएन, के गर्नु सर, आफ्नो पीडा आफैमाथि छ।
यति अब के गर्नुहुन्छ त? आफ्नो पीडा घटाउनको लागि तपाईँ पनि पहिले जानुहुन्छ कि क्या हो?
सर पनि पीडामाथि पीडा थप्नुहुन्छ, सानो तोना दिने हौसला दिने त कता कता, छोरी त पहिला गई गई, आमा नि पहिला गएर समस्या समाधान हुन्छ त सर?
हुन्छ, मेरो कुरो सुन्नु न। अब तपाईँ एक्लै बस्नुहुन्छ, एक्लै सुत्नुहुन्छ, एक्लै खानुहुन्छ होइन त? अनि एक्लै हुँदा मनमा कुरा बेग्लै खेल्छन्। हेर्नुहोस्, छोरी पहिला गई, के होला कसो होला, हुर्काएँ बढाएँ पढाएँ, यो भयो त्यो भयो। तर तपाईँ आफै पहिला जानुभयो भनेदेखि तपाईँलाई श्रीमानको माया लाग्छ, श्रीमानलाई तपाईँको माया लाग्छ, दुवैजना कुरा गर्नुहुन्छ। उस्तै पऱ्यो पहिला जाने बित्तिकै यसो डेटिङ सेटिङ कता हनीमुन सनीमुन पिरियड पनि गइएला होइन? त्यो भएर बरु आफूलाई सुहाउने खालको एउटा मान्छे खोजेर फुत्त गइदिनुहोस्, छोरीको पीडाबाट मुक्त हुन्छ। ल
सर पनि टिचर जस्तो मान्छे अभिभावक जस्तो सोचेर सबै मनको कुरा खोले, जिस्किने कुरा गर्नुहुन्छ। म पहिला जाने कुरा सोचेको छैन सर। बुढेसकालमा छोरी गएको आलो घाउमा फेरि आमा नै पहिला जाँदा के बल्ला नि समाजमा, के मुख देखाएर बस्न सकिन्छ यो ठाउँमा? के ठाउँै छोडेर हिँड्नु पर्यो मैले?
हेर्नुहोस्, तपाईँको छोरी पहिला जाँदा तपाईँ बस्न सक्नु भएको छ, तपाईँको मुटुभन्दा पनि धेरै महत्त्वपूर्ण होइन त तपाईँको छोरी, हो कि भन्नु त ल?
हो नि सर, हुन त
अनि आफ्नै छोरी पहिला जाँदा तपाईँ सहेर बस्न सक्नु भएको छ, त्यो पनि एक्लै छोरी। अब तपाईँ आफै पहिला जान नसक्ने मात्रै मान्छे त होइन, तपाईँको जुन मनमा आगो बल्याएको छ यतिखेर, छातीभित्र आगो बल्याएको छ, हो किन? त्यो आगो निभाउने, त्यो आगोमा पानी हाल्ने मान्छे त चाहियो, अनि मात्रै तपाईँ जिउन सक्नुहुन्छ के।
हो नि सर।
त्यो भएर मेरो कुरा मान्नुहुन्छ भने तपाईँ पनि पहिला जानुहोस्, छोरी पनि पहिला जाने, आमा पनि पहिला जाने, छोरी पनि आफ्नो घर सम्हाल्ने, आमा पनि आफ्नो घर सम्हाल्ने। दुई दिनको जिन्दगी हो, रमाइलो गरेर बाँच्ने, बुझ्नुभयो? हेर्नुहोस् बिना भाउजू, अब छोरी पहिला गइसकेपछि तपाईँ छोरी पहिला गएको पीडा सहन सक्नुहुन्न भने तपाईँ आफै पनि पहिला जानुहोस्।
सर पनि पहिला त जानु, कोसँग जानु? ल मन पर्ने एउटा राम्रो केटा खोजिदिनु न त हजुरले।
ल म खोजिदिउँला, पिर नगर्नुहोस्, अहिले म गएँ।
यो सर पनि के बोले भने होला, आखिर यो सरकै कारणले मेरो छोरी पहिला गएको हुनुपर्छ। टिचर जस्तो मान्छेले यस्तो सुझाव सल्लाह दिएपछि विद्यार्थी अनि के होला नि त? मलाई त यसो भन्नेले छोरीलाई त झन् कति उचाल्या होला त। यो सरलाई त मेरो छोरी यो सरको कारणले पहिला गएको रहेछ नि, सरको खप्पर सप्पर उडाइदिन्छु म, बाँकी छोड्ने बापु सर भनेर। ए म त चान्चुने मान्छे होइन, चिनेकै छैन यो सरले मलाई।
यहाँ आइज, हिँड हिँड, उता उता हिँड।
के गरे के गरे के गरे भने
के गर्यौ अझ? के गर्यो भन्छस्? तँलाई अलिकति डर कर केही छैन होइन? कसलाई उठाएर ल्याइस्? बाटोबाट उठाएर लिएर आइस्? किन बोल्दैनस् भनेको? कहाँबाट उठाएर ल्याइस् यो केटीलाई?
कस्तो उठाएर ल्याएको हो र? घरबाट लिएर आएको नि भगाएर।
तँलाई मैले भगाएर ल्याए भनेको थिएँ। एउटा छोरो कसरी बिहे गरिदिउँला भनेको थिएँ। के न काम कि कहाँबाट उठा? तेरो जोडी सुहाउँछ? कस्ती छ एकचोटि हेर त, फर्केर हेर त कस्ती छ भनेर। एउटा छोराछोरी कि आमा जस्तो उठाएर ल्याउने तैँले मेरो घरको बुहारी बनाउनलाई?
मलाई मन पर्यो मैले लिएर आएँ, के भयो त त्यसमा? तपाईँ बुहारी भन्नु न चुलाएर, जिन्दगी मैले कटाउने हो, तपाईँलाई किन टेन्सन?
तँलाई कोही चाहिएन, दाजु भाइ इष्ट मित्र, अब तँलाई मर्दा पर्दा कोही चाहिएन, यही केटी भए पुग्छ होइन? लु जा, कहाँबाट लिएर आएको थिइस् उहीँ लैजा, तर मेरो घरमा म पस्न दिन्न।
कहाँ चाहिँ लिएर जानु त अनि? अब मेरो पनि घरै त छ।
आमा, जे पाए त्यही नबोल्नुहोस् न, किन त्यस्तो भन्नुभएको? जहाँबाट उठाएर ल्याएको थिइस् त्यहीँ लैजा भनेर किन भन्नुहुन्छ आमा? म के बजारमा राखेको सामान हो?
सामान जत्तिकै त भयो नि, अर्काको छोरालाई फासा फुल्ल बनाछ अनि कहाँ देखेको, कसरी भेटेको, उसको घरमा के छ, कस्तोको छोरो हो, एकचोटि बुझ्नु पर्दैन? फट्टा हाम फालेर आइदिने।
म कुनै त्यस्तो फट्टो हाम फालेर आएको होइन आमा। तपाईँको छोराले मलाई मन्दिरमा लगेर पोते सिन्दुर लगाएर ल्याउनु भएको आमा, म कहाँ जाने?
यस्तो नाटकी सिन्दुर पोते लगाएर यहाँ र मेरो घरमा भित्रिन पाइँदैन। मैले मेरो छोरालाई तिमीलाई बुहारी बनाउन मान्दिनँ मैले। अह, यो हुनै सक्दैन। लु हेर छोरा, कहाँबाट लिएर आइस्? यसलाई हुइँ लर छोडिदे, जा हुइँ लर छोड।
ए आमा तपाईँ पनि कस्तो जिस्किरहेको क्या। ए ल्याएको कुरा नि कसरी फुपाको लिएर जाने हो, सामान हो र भनेको। मन चित्त बुझेन, मन परेन, लगेर फेरि फिर्ता गरिदिनु अरे।
होइन, किन कुरो बुझ्दैनस् के? जिन्दगी काट्ने हो, जिन्दगी बिताउनु छ। कहाँबाट कसकी छोरी, भोलि यसको के हो खानदान, कस्तो हो, के बुझेर ल्याइस् के तैँले, के बुझेर ल्याइस्?
ए आमा मैले यिनको मन बुझेको छु के, कति शान्त स्वभावकी छन्। तपाईँले यत्रो गाली गर्दा पनि हेर्नु त कस्तो शान्त भएर चुप लाएर सुनेर बसेको छिन्। मलाई धेरै माया गर्छन् कि यिनले। यिनको त अझ 32 गुण छ, अझ 32 पनि होइन 33 गुण छ क्या आमा। तपाईँ चिन्ता नलिनु क्या आमा, ढुक्क हुनु, हाम्रो जोडी एकदम स्वाद छ।
स्वाहा, खुब स्वाहा, लाज हुँदैन। भोलि दुई चारजना मान्छेले भन्ला नि, चारवटा छोराछोरीकी आमा उठाएर लिएर आएछ भनेर भन्नु नि तँलाई। बेइज्जती, अलिकति सोच्नु पर्दैन? मलाई कस्तो केटी सुहाउँछ, मैले कस्तीलाई घरको बुहारी बनाउने, मेरी आमाले कस्ती सहन्छिन्, तैँले अलिकति बुझिस् होइन? कहाँ कहिले भेटेर यसका बाबुआमाको घर कहाँ हो भन् त, बुझिहास्?
आमा किन त्यस्तो भन्नुहुन्छ? म कसैले बिगारेर त्यसरी फ्यालेको केटी होइन आमा, म कन्या केटी हो। किन त्यस्तो सोच्नुहुन्छ मलाई?
थाहा भयो, कन्या केटी राम्रो संस्कारमा राम्रो इज्जतिली भइदिए भए त बाबुआमाले हेरेर झैँ झैँ बिहे गरेर पठाइहाल्थे नि। कहाँ छ छोरा मान्छे, दुई खुट्टो उभिएको कहाँ छ भन्दै हिँड्ने। अझ संस्कारी, तिम्रो संस्कारी सबै थाहा भयो। बरु यही राम्रो हुन्छ, जुन बाटो आएको त्यही बाटो लाग्ने।
ए आमा धेरै बढी बढी नगराउनु न, अब भइसक्यो त छोडिदिनु के, नल्याउनु ल्याइसके त भइगयो नि त, स्वीकारेर बस्नु न।
अह, म स्वीकार्दिनँ, म एक स्वीकार्दिनँ, दुई स्वीकार्दिनँ, तीन स्वीकार्दिनँ। लु के गर्छस्, लु गर त, के गर्छस्?
अब गर्नु के गर्नु, अब आमालाई के नै गर्न सकिन्छ र।
लाज पचेको। मैले बुहारी भन्न, तैँले बुढी भन्न सुहाउँछ यो केटीलाई? एकचोटि सोच त, दिमाग छ भने।
आमा एकपल्ट यता हेर्नु त, बुढी
बुढो,
ल देख्नुभयो नि त, सुहायो कि सुहाएन? अब तपाईँले एकपल्ट बुहारी भनेर हेर्नु त,
तैँले मलाई जिस्काएको? हँ, जिस्काएको?
जिस्काएको भन्छन्। अब भएको कुरा देखाउँदाखेरि तपाईँ जिस्काएको भन्नुहुन्छ। त्यतिकै रिस नगर्नु न आमा, भइसक्यो त छोडिदिनु न। मलाई चित्त बुझिसक्यो त तपाईँलाई किन टेन्सन भनेको।
मलाई बुझेको छैन। अह, हुन सक्दैन। जा हेर छोरा, भलो यही छ। यो केटी कहाँबाट उठाएर लिएर आएकोस्, हुइँ लर छोडिदे, केही बिग्रेको छैन।
म हजुरको घरको बुहारी हुन लायकको छैन र?
छैनस् छैनस्, अझ कति न बुहारी स्वीकार्ने जस्तो गरेर बुहारी हुनै छैन र, छैनस् न मेरो घरको बुहारी हुन।
हे आमा कस्तो रिस गरिरहेको के,
तँ धेरै नकर है, तेरो थुतुनो च्यापिदिन्छु मैले, छोरो न सोरो। मान्छेका कत्रा सपना हुन्छन्, एउटा छोरो बढेर के गर्ला, कस्तो गर्ला, कसरी बेदान गरिदिउँला, बाटाबाट उठाएर लिएर आएको छ। जा सागको मुठो गर, उठाएर लिएर हिँड, अलि पर गएर फेरि अर्की उठाएर लिएर हिँड आइज।
लु गर्दिनु, लु गर्दिनँ त गर्दिनँ, अहिले गरे नि बेदानै हो, के भयो त अनि?
किन टल्ल पर हेर्छस् के? तिमी आफ्नो बाटो जाने कि नजाने? हँ, कुन बाटो आएको, कसको छोरालाई हेर्दै आएको? हँ, अलिकति लाज लागेन, शरम लाग्दैन?
आमा
अलिकति लाज हुनुपर्ने त, अलिकति शरम त किन कराछस्? हँ, किन कराछस्?
भइगयो त छोडिदिन्न भनेको। हे तेरि
मलाई थाहा छैन, मेरो घरमा बस्ने होइन। कहाँबाट छोड्छस्? ल छोड, गइहाल, दुइटा कहाँ जानु पर्छ, गइहाल गइहाले।
आमा म कहाँ
के गरे कि आमा, कस्तो
के गरे भन्छस् अझ, के गरे भन्छस्?
के भयो, किन रोको, के भयो भनेको?
हेर्नु त, यो के पारा हो त यस्तो? म कहाँ जाउँ?
तपाईँ आफै भन्नु त, मलाई त आमाले जुन बाटो आएको त्यही बाटो जा भन्दै।
तिमी चिन्ता नगर के, अब सबै ठिक हुन्छ।
के ठिक हुन्छ? अब तपाईँ नै सबै कुरो मिलाएर तपाईँले नै मिलाउनुपर्छ, अब तपाईँले नै मिलाएर राख्नुपर्छ। अब मलाई
म मिलाउँछु त, म मिलाउँछु भनेर भनिरहेको छु त। आमासँग म कुरा गर्छु।
कसरी मिलाउनुहुन्छ? आमाले त पटक पटक त जुन बाटो आएको त्यही बाटो म जा मात्रै भन्नुहुन्छ। मेरो अब जाने ठाउँ पनि छैन।
अब आमाको मन पनि दुख्यो होला नि त। अब आमालाई भन्दै नभनिकन हामी पनि यसरी सुटुक्क बिहे गरेर आयौँ, त्यही भएर नि आमा रिसा हो के। म आमासँग कुरा गरेर अब के हुन्छ मिलाउँछु के। तिमी किन रोइरहेको, चिन्ता नलिऊ तिमी।
मैले त तपाईँलाई भनेकै थिइनँ पहिले नै, तपाईँले मान्नु भएन। अहिले बिहे नगरौँ भनेर त मैले भनेकै हो।
अब भइगयो त, बिहे नगर्नु गरिहाल्यो। अब म मिलाउँछु नि त सबै चाँजो पाँजो। अब आमा भनेको अलि रिसा हो क्या अहिले, अब मनको त फेरि राम्रै हुनुहुन्छ है।
हो, तपाईँले नै मिलाएर राख्नुपर्छ। म त हेर्नु त उता माइतीमा पनि आमालाई नै भनिसकेँ फोन गरेर, म पहिला गइसकेँ भनेर।
अब आमाले मानेन भने म एकताल बुवासँग बसेर कुरा गर्छु, अब बुवाले आमालाई मिलाइहाल्छन् नि कुरा। तिमी टेन्सन नलिऊ न, यो एक दुई दिन मात्र हो कि अहिले आमा रिसाएर अलिकति तिमीलाई अलिकति कुट्नी पिट्नी गरे हो, कुट्नी पिट्नी भन्दा नि जा भने हो।
हेर्नु, म त फर्केर जान नै मिल्दैन, म त बर्बादै भइसकेँ।
तिमी जानु पर्दैन के, तिमी यहीँ बस्छौ। अब भइगयो त, बरु हिँड जाउँ, बरु आमालाई फकाउने कुरा कोसिस गर नि तिमी पनि। तिमी पनि रोएर अनि यता तर्केर हिँडेर हुन्छ त झन्। तिमी त झन् सँगै बसेर आमालाई कुरा गर्नु पऱ्यो, आमालाई फकाउनु पऱ्यो।
हेर्नु त, किन मलाई ल्याउनुभन्दा अगाडि आमाहरूलाई केही कुरै भन्नु भएन?
तिमीसँग त भेटेकै दुई चार दिनमै बिहे गरेर ल्याएको त अब कसरी फोटो देखाउनु के? फोटो देखाउने कुरा गर्ने त समय नै भएन आमा बाउसँग। अनि त्यही पनि तिमी टेन्सन नलिऊ के, सबै चाँजो पाँजो म मिलाउँछु भन्दैछु त। एक दुई दिन त कहिलेकाहीँ त नराम्रो भइहाल्छ नि घरमा, म मिलाइहाल्छु नि सबै थोक। तिमी चुप लाएर बस न घरमा, मेरो बाबुआमा कस्तो छन् भनेर त मलाई थाहा छ नि। जाउँ हिँड घर,
म जाँदिनँ। मलाई तपाईँको आमाले आउँदै नआइज भन्नुभएको छ, म कसरी जान सक्छु त्यो घरमा?
नाटक नगर नि हिँड। तिमी पनि धेरै कहाँ जान्छौ त अनि, कहाँ जान्छौ?
म जाँदिनँ। म जहाँ गए नि जान्छु, माइती जाउँ भने अब घरमा पनि भनेर आएको छ उता, म कसरी जान सक्छु?
अब भइगयो त, म मिलाउँछु भन्दैछु त। अनि तिमी अनि फेरि नाटक नगर नि, तिमी पनि धेरै भाउ नखोज न भनेको।
जाँदिनँ म,
अनि हिँड जाउँ
छोडिदिनुहोस् मलाई। होस्, म जाँदिनँ।
फेरि किन, म कुरा मिलाउँछु भन्दैछु त। अनि
अब केही कुरा मिल्दैन। हेर्नुहोस्, जे हुनु भइसक्यो। हेर्नुहोस्, अहिले पनि केही बिग्रेको छैन। यो तपाईँले लगाइदिएको पोतेर सिन्दुर फुकालिदिनुहोस्।
यो अब फुकाल्ने सुकाल्ने हुँदैन, मन लागेमा लाउने, मन नलागे फुकाल्ने हुन्छ। चुप लाएर हिँड, म आमासँग कुरा गर्छु, मिलाउँछु सबै थोक। हिँड घर।
तपाईँ आफै भन्नु न, त्यो घरमा गएर म कहाँ बस्ने?
मसँग बस्ने नि कहाँ बस्ने नि अन्त त?
म जाँदै जान्न। म
अब कहाँ जान्छौ त, कहाँ हिँडेको उता चाहिँ फेरि? अनि हिँड घर, हिँड चुप लाएर हिँड।
होस्, छोडिदिनुहोस् मलाई, म जाँदिनँ। म
अब भइगयो त छोड्यो न, सकिसक्यो। अनि आमाले कहिलेकाहीँ त गाली गरिहाल्छ नि, गाली गऱ्यो भने घरै छोडेर हिँड्नुपर्छ त।
भयो, गाली गरेर आज आउनु बित्तिकै त आमाले त्यो शब्द बोल्नुभयो भने म त्यहाँ गएर कसरी चाहिँ बस्न सक्छु भन्नुहोस् त तपाईँ आफै नै।
मिलेर बस्नु पऱ्यो नि त, एउटा ठाउँमा भएपछि त कहिलेकाहीँ त झगडा भइहाल्छ नि। ल चुप लाएर हिँड घर जाउँ।
होस्, म जाँदै जान्न म। होस्।
फेरि तिमी पनि धेरै जिद्दी नगर न, हिँड भनेपछि हिँड चुप लाएर।
अब के भन्ने, सोझै माला ल्याएर घरमा भित्राउन लिएर आएको छ। बाबुआमाले के भन्लान्, कस्तो भन्लान्, अलिकति डर कर। होइन त्यस्तो त होइन त, त्यो केटो त सोझो थियो त, त्यो कहाँबाट त्यो केटीले फसाएको हो कि के झ्वाट्टै बोकेर घर लिएर आयो त है यो केटाले।
त्यही सोझो भएर त फसै त त्यसले। हाम्रो छोरो सोझो नभए फसाउन सक्थी? यो हरिलठ्ठरलाई के भन्नु? अब यस्तो केटी चाहिँ हामी नभित्राउने बुढी, न थर थाहा छ न घर थाहा छ, माइती को हो के हो कति पढ्या हो, अब न अनुहार राम्रो छ, के भनेर भित्राउने के?
कसको छोरी कसको छोरी?
होइन, अनुहारै जस्तो भए पनि त यिनीहरू दुइटाको मन पेट थियो। अब एकअर्कामा कन्या केटाकेटी हुन् भने त हामी घरमा गएर कुरा गरेर भित्राइदिन्थ्यौँ होला नि।
हेर्दै कन्ने केटी जस्तो छैन त्यो, एक दुईवटा बच्चा अन्त अन्तै पाएर हिँडे जस्तो छ, के पो हो के थाहा।
यो पक्कै पनि घरबार बिग्रेर बुढोसित बिछोड हुनुपर्छ। बुढासित कि डिभोर्स भएछ कि यसको बुढासित सम्बन्ध राम्रो छैन, यसका एक दुईवटा बालबच्चा पनि छन् के, मलाई त्यस्तै लाग्छ। अब त्यस्तै छे, त्यो छोरासित जोडी मिल्ने छे त ल हेर्नु न एकचोटि तपाईँ आफै।
यसो हेर्दा बिहा गरे मात्रै होइन, दुईवटा तिनवटा बिहा गरेको जस्तो छ। सय पेटमा बच्चा नि होला, के बेर लट्ठो पनि कस्तो लट्ठो रहेछ कि। अब अहिले सासु मात्रै बाइस, अब हेर्दा हेर्दै 2-3 महिनाभित्र त हजुरआमा बन्ने जस्तो छ।
त्यही त म त्यति सजिलै यसलाई मैले यो घरको बुहारी मानेर घरमा भित्राम्ला। अहिले असारको बेला छ, मरि मरि खेतबारीमा काम लाउँछु, अनि गाउँलेले यो को हो भन्दाखेरि ए यसो काम गर्न ल्याएको दुःख पाकिरहेछ, दुई चार पैसा दिन्छु अनि असारभरि धान रोप्छे जान्छे भनिदिन्छु, मजाले खेतमा बारीमा धान रोपाउँछु अनि लु जा बाबु भनेर लखर दिन्छु।
रोपाइस् धान, धान त तेरो छोराले पहिला रोपे जस्तो छ, अब फल खानु चाहिँ तैँले पाउली जस्तो छ, त्यो पनि खिर पकाएर।
धेरै ठट्टा मजा नगर है, यहाँ कुरो गहिरो परेको छ।
अब दुधमा खिर पकाउने, नुहागीमा दही चामल, त्यही हो तैँले खाने भने। अब धान रोप्ने बेला नाति फुत्त आयो भने के गर्छिस्? त्यो नाति स्याहार्ने बस्ने।
म मात्रै नाति स्याहारेर बसुला, तिमीलाई पनि त गाउँलेले भन्ला नि, कहाँको केटी उठाएर ल्याएछ, लिएको एक महिनामा छोरा पाइ कि छोरी पाइ कुन्नी, हजुरबा हजुरआमा भएछ, तिम्रो इज्जत छैन, तिम्रो इज्जत जान्न कि मेरो मात्रै जान्छ इज्जत, कि मेरो मात्रै कुल घरान हो, मैले मात्रै इज्जत राख्नुपर्ने हो र?
मैले त तेरो छोरा बुवाले घरमा बस्न दिए मेरो इज्जत जानु, लखेटिदिन्छु। छोरो भनेर त पैसा लाग्ने जस्तो छ। अनि त्यही
म किन पछि लाग्ने? मैले त दुइटैलाई घोक्राइ मोन्टाइ गरेर लु मेरो घरबाट निस्की, म त एक मिनट पनि तँलाई यहाँ राख्दिनँ भनेर त भनिसकेँ त। अब त्यहाँभन्दा मैले कति भन्ने हो र? मैले केटीलाई पनि भन्नेसम्म भनेको छ, के गर्न आएकी, कसलाई हेरेर आएकी, कसको घर हो, कसका छोरी होस्, कसको के होस्, के सोचेर आइस मेरो घरमा? त्यसै बाटाबाट उठाएर माला लाएर मन्दिरबाट सिन्दुर पोते गरे भनेर मेरो घरमा आउने, त्यसरी पनि काहीँ बुहारी भनेर स्वीकार्छौँ हामीले, भित्राउँछौँ? भोलि जिन्दगी काट्नु छैन।
हेर बुढी, छोराले ल्याएको केटीको पेट हेर्दा बच्चा पाउनु जस्तो देखिन्छ। अब हाम्रै छोराको भए त ठिकै छ, अर्काको रहेछ भने के गर्नु? त्यो पनि मेरै हो भन्दै भने झन् बर्बाद। यसले के गर्छ थाहा भएन। फेरि एकचोटि के भएको छ थाहा? म इन्डियाको जयनगरमा म जन्ती गएको थिएँ, नेपालबाट जन्ती गएको। अब बिहा गर्दा गर्दै केटीले जग्गामा पाई, केटाले मेरै हो बच्चा भनेर भनेको थियो, लिएर आउनु परिहाल्यो। पहिला सुरुमा त सबै फर्किने तयारीमा थिए, पछि मेरै बच्चा हो लानी भन्यो केटाले, अनि लिएर आएको।
यहाँ कहिले कहिलेका उखान नगर है, आफ्नै घरमा के गति हुन लाग्यो त्यो विचार गर।
आफ्नो घरमा के गति हुनु त, चाँडै हजुरआमा बन्दैछस्, त्यही लागिरहेको मलाई।
कहाँ हिँडेको कि कहाँ हिँडेको तिमी?
छोडिदिनुहोस् मेरो बाटो, म जहाँ जान्छु जान्छु।
कस्तो जहाँ गए पनि जान्छु। अब त बुढाबुढी भएपछि त सोधेर हिँड्नुपर्छ नि त, कहाँ गयो भनेर अब मलाई पनि टेन्सन हुन्छ नि त। त्यत्तिकै घर छोडेर चाहिँ किन हिँडेको के?
अघि देख्नु भएन आमाले जुन बाटो आएको त्यही बाटो फर्केर जा भन्नुभएको।
अब भइसक्यो त सकिसक्यो त, कति गरिरह्यो एउटा कुरा। अब मिलेर बस्नु सक्दैन? चुप लाएर घरमा बस्नु, आमालाई फकाउनु, काम गर्नु, अनि पो आमाको मन पग्लिन्छ त। आमा बुवाको मन पगाल्न सक्नु पऱ्यो नि। अनि यत्तिकै रोएर घर छोडेर हिँडेर सबै थोक बन्छ त, राम्रो हुन्छ त? कि अरू नै कोही केटा छ तिम्रो?
कसरी भन्न सक्नुभएको तपाईँले? अरू नै केटा भएदेखि तपाईँसँगै आउँथेँ त म।
अनि मसँग आइसकेपछि अनि घर छोडेर चाहिँ किन हिँड्न लागेको त? अनि कुरा मिलाउनु पऱ्यो नि त, घरमा बसेर काम गर्नु पऱ्यो, अनि पो आमाको मन पग्लिन्छ भन्दैछु त। अनि खालि रोएको छ, हिँडेको छ, घर छोड्छु भने छ।
घरमा नबस भनेपछि म कहाँ जानु त? घरमा काम गरेर बस्ने वातावरण केही दिनुहुन्न त आमाले।
अब म त बिहे गरेर आइसकेँ, मेरो घरै यहीँ छ, म कहाँ जानु त अन्त भनेर कुरा गर्नु सक्नु पऱ्यो नि त तिमीले पनि। मैले पनि भन्दैछु त आमालाई, म मिलाइरहेको छु, कुरा गरिरहेको छु। आमासँग त तिमी पनि राम्रोसित बस्नु पऱ्यो, आमालाई स्याहार सुसार गर्नु पऱ्यो।
आमालाई चित्त बुझाउनु पर्यो, अनि पो राम्रो हुन्छ त। अनि आमाले दुई वचन गाली गर्ने बित्तिकै घर छोडेर हिँड्ने, रोएको छ, यस्तो पाराले नि हुन्छ त? अनि
खै थाहा छैन त्यो मलाई। रिस उठ्यो भने तपाईँको आमालाई भूत लिएर नि हिँड्न सक्छु म।
अलिकति लाज लाग्दैन त्यसो भन्नलाई? तिम्रो आमालाई कसैले कुट्छु भन्यो भने तिमीलाई कति रिस उठ्छ?
म के गरौँ त?
मैले भनिसकेँ त तिमीलाई, आमालाई चित्त बुझाउनु पर्यो। आमाले तिम्रो परीक्षा लिएको हुनसक्छ, त्यही भएर 2-4 दिन, हप्ता महिना दिन, 2 महिना दिन चुप लाएर सह न आमाको उयो पनि।
त्यो त तपाईँले पनि सम्झाउनु पर्ने हो नि आमालाई, होइन र? तपाईँले नि त मलाई लिएर आउनुभएको हो।
मैले त सम्झाइरहेको छु त भन्दैछु, अब सम्झाउँदा सम्झाउँदा पनि आमालाई लाग्दैन भनेपछि त आमाले त्यसमा केही न केही त रहस्य लुक्यो होला नि त। तिमी कतिको क्षमता छ तिमीमाथि भनेर आमाले हेरिरह होला क्या तिमीलाई। अब हामीले मागेर ल्याएको भए पो छुट्टै कुरा हुन्थ्यो, अब त हामी त भागेर आएको हो नि त तिमी र म त। तिमीलाई मैले भगाएर ल्याएको हो, त्यही भएर नि अब बुहारीको लायक छ कि छैन भनेर अहिले नै अब जाँचे होला कि आमाले। त्यही भएर यसरी घर छोडेर हिँड्ने भाग्ने त्यो काम चाहिँ नगर के। अब जे हुनु नहुनु भइगयो, अब आउनु आइसक्यो मसँग, अब घरमा नि उता अब केही पनि भएन तिम्रो।
छोडिदिनुहोस्, जे हुनु भइहाल्यो। म आफ्नो बाटो लाग्छु, तपाईँ आफ्नो बाटो लाग्नुहोस्।
कस्तो कुरा गरेको क्या तिमीले चाहिँ? अनि अब त बुढाबुढी भइसकेपछि त समस्याको सल्युसन पो निकाल्नुपर्छ त नि। यसरी छोड्ने हिँड्ने कुरा गरेर हुन्छ त? गर्लफ्रेन्ड बोयफ्रेन्ड हो र छोडेर हिँड्नलाई?
हेर्नुहोस्, तपाईँको आमाको लागि म त्यो घरमा हुन लायकको बुहारी रहेनछु।
भइसक्यो त, हेत्तेरी कति कति रिसाइरहेको तिमी पनि। तिमी पनि रिसाउने यता, आमा नि उता रिसाउने। चुप लाएर घर हिँड्न जाउँ, घर गएर बसेर कुरा गरौँला।
होस्, म जाँदिनँ,
कहाँ चाहिँ जान्छौ त क्या तिमी? अब माइत पनि जान मिल्दैन तिमी अहिले। कहाँ गएर जान्छौ, कहाँ गएर बस्छौ?
म जहाँसुकै जाउँ। अब त्यो घरमा म नअट्ने भइसकेपछि म किन बस्नु त?
कसले भनेको तिमी त्यो घरमा अट्दैनौ भनेर चाहिँ? आमाले तिमीलाई जे भयो भने त्यहाँ बस्न त दिनुभयो नि, त्यो मुखले पो भने हो त नि। मुखले भने पनि व्यवहारले त गरेको छैन नि त त्यस्तो।
व्यवहारले नै आमाले निस्केर जा भनिसकेपछि म के गरी बस्नु त्यहाँनिर?
जाउँ हिँड घर।
म जाँदिनँ, म जाँदै जाँदिनँ। म
जाँदिनँ रे? अनि कहाँ जान्छौ त नि अब? नाटक नगर न, हिँड भनेपछि हिँड न घर खुरुकन।
जहाँ गए पनि मेरो बाटो नरोकिदिनु क्या तपाईँ।
हावा कुरा नगर, हिँड तिमी।
म जाँदिनँ, म जाँदै जाँदिनँ,
कहाँ जान्छौ भनेको कस्तो जिद्दी गरिरह हो क्या तिमी? यस्तो जिद्दी गरेर हुन्छ? अब त भइसक्यो त सबै थोक, कुरा मिलाउँछु म भन्दैछु घरमा। यसरी बिहे गरिसकेपछि अनि हिँडेर हुन्छ त? गाउँले मलाई के भन्छ अब? एकचोटि बिहे गरिसक्यो फेरि अब छोडेर गयो केटीले भनेर भन्दैनन्, कुरा काट्दैनन् हाम्रो?
मेरो बाटो नरोक्नुहोस्। म जहाँ गए पनि
कस्तो कहाँ चुप लाएर घर हिँड,
म जाँदै जाँदिनँ। म
कस्तो जाँदै जाँदिनँ भने किन रिसाएको क्या तिमी यति साह्रो? अब सबै थोक बिस्तारै राम्रो हुन्छ भन्दैछु त, हिँड ल।
छोडिदिनुहोस् मलाई, म जाँदिनँ कि।
नाटक नगर नि, हिँड आऊ। चुप लाएर हिँड भनेपछि मान्नुपर्छ नि।
छोडिदिनुहोस् मलाई, छोडिदिनुहोस् भनेको, मलाई छोडिदिनुहोस् भनेको।
कस्तो छो
मेरो जिन्दगी बर्बाद गर्नुभयो तपाईँले, छोडिदिनुहोस् मलाई।
हिँड न, हिँड भइसक्यो। कस्तो बर्बाद? अनि मेरो चाहिँ के तिमीले बर्बाद गरेको छैनौ? हिँड ल।
जाने
कहाँ गएछन् आमा त? बाउ छैन नि त घर। ए यही बेला हो, जाउँ घर है। के गर्छ?
ओहो तँलाई फाटा
फेरि आइस, फेरि आइस।
भित्र पो बसिरहेको रहेछन् है। अन्त
होइन, मैले के भनेर आएको थिएँ, फेरि घर लिएर आइस यसलाई।
कहाँ लिएर जानु त भने अब एउटा घर छ, अन्त कहीँ छैन बस्ने ठाउँ।
नआएर त
हैट, के गरेको भने आमा?
के भनिस्?
के गर्नु नि यहाँ बस।
छिटो तँलाई यहीँ मारिदिउँ, तँलाई यहीँ मारिदिउँ, घोडा चढेर यहीँ मारिदिउँ।
के गरेको आमा? ए आमा के
गरेको त्यही हो। हान हान ठोक बुढी ठोक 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 ठोक।
तँलाई कहाँ भने, कहाँ भने सुन्नुहोस्, कहाँ भने सुन्नुहोस्।
यसलाई नि ठोक, यसलाई भित्र पनि मलाई यसलाई नि बोला।
तँलाई कसले आइज भने भन, तँलाई मैले त्यसो अरू हुन्छ?
के गरेको, के आमा? के गरेको भनेको?
उता जा, उता जा, तँलाई यहीँ मारिदिन्छु म, यहीँ मारिदिन्छु, यहीँ मारिदिन्छु म।
आमा के गर्नुभएको?
तैँले तँलाई मैले नआइज भने होइन, किन आइस?
आमा,
कसलाई सोधेर आउँछस्, कसलाई सोधेर आउँछस् के?
के गरेको?
कहाँ जानु त आमा? तपाईँको छोराको घरै यही हो त।
कति तेरो स्वास्नीलाई छिटो निकाल है, नत्र यही लास बनाइदिन्छु मैले।
के होला, मिलेर बस्नु अब भइसक्यो, ल्याइसक्यो, सकिसक्यो त।
मिलेर के को मिल्ने, के को मिल्ने? म मिल्छु, छिटो लैहाल, छिटो जान्छ जान्नेस्।
आमा म कहाँ जाने? तपाईँको घरै यही छ त।
कहाँबाट आथिस् त्यहीँ जा, कहाँबाट आथिस् त्यहीँ जा, नत्र है नि म चक्कु लिएर आउनु त, यसलाई म काट्छु यसलाई।
चक्कु हान्नु, चक्कु हान्नु हुन्न, हुँदैन। तैँले सुनिस् नि आमाले भनेको कुरा, जन्म दिने आमाले छोराछोरीलाई चक्कुले भने यो पहिलो दिन हो, कुरो बुझिस्? लिएर जाने बेला खुरुक्क लिएर जा, नभए तेरो ज्यान गयो।
छिटो लिएर जा आए, मेरो आँखा अगाडि नदेखाइरोक, अहिले म तँलाई पनि मारिदिउँला।
मार नि त, मार, लु मार।
छिटो लिएर जा, तेरो स्वास्नी कहाँबाट उठाएर ल्याओस् तेरो रानी।
ओ कहाँ लिएर जानु अब, घर नै छ आफ्नो बस्ने ठाउँमा। अन्त
अझ मार नि त लो माराउँछ, मार्ने त उनी आमासँग मुख लाग्छस्?
कोसँग लाग्नु त मुख मुख गर्ने? मुख मुख लगायो भए त के के भइसक्थ्यो।
तँलाई कुटाइ पुगेन हो त मेरो घर छोडेर जान्छ कि जान्नेस्?
के भयो आमा,
तँलाई कुटाइ पुगेन? हँ, कसलाई सोधेर आइस्?
ठोक ठोक यसलाई ठोक।
छिटो निस्किहाल मेरो घरबाट, ज्यान बचाउने भए, नत्र तेरो आज रातभरिमा लास बनाइदिन्छु।
आमा म कहाँ जाउँ? हजुरको छोराले बिहे गरेर यो घरमा भित्रै सक्नु भइसक्यो मलाई।
कहाँबाट आथिस् त्यहीँ जा, मलाई सोध्ने हो?
म जाँदिनँ आमा, मैले घरमा पनि आमालाई फोन गरेर म बिहे गरेर गइसकेँ आमा, मैले भनिसकेँ आमा, म जाँदिनँ।
जान्छेस् कि जान्नेस्? कसरी जाँदिनेस् म पनि हेर्छु। गइस् भने गइस्, नत्र तेरो ज्यान यो घरमा के के हुन्छ।
केही हुँदैन, केही हुँदैन, तिमी ढुक्कसित बस।
अहिले अझ केही हुँदैन भन्छस् त नामर्द।
कस्तो नाम नि?
कसको स्वास्नी उठाएर ल्याछस्
कहाँ देख्नुभयो स्वास्नी अर्काको?
मलाई थाहा हुँदैन?
कसरी थाहा हुन्छ तपाईँलाई?
एउटा दुईटा छोराछोरीकी आमा हो यो। कुरा गर्छस् त काहीँ नबिकेर बसेको थिइस् कर, बाटामा जलामला त्यसलाई उठाएर ले।
तपाईँ डक्टर हो?
आमा के बोल्नु भएको हजुरले? म कोसँग गएको देख्नुभयो र?
अझ मेरो घरमा भित्रिन पाएको छैन, अझ थुतुनो चलाउँछस्? तेरो थुतुनो यहाँ त, तेरो थुतुनो मेरो घरमा हिजो,
के
तैँले मान्छे मार्दिस्,
मेरो घरमा हिजो आएर अझ मसित थुतुनो चलाउने?
भयो? के भयो? ए भयो भयो भयो।
म मेरो घरमा आएर अझ यसले थुतुनो चलाउने, यो को हो यो?
मान्छे चाहिँ मार्नुहुन्न कि बुढी, यिनीहरूलाई कुटेर लखेट्ने मात्रै हो, मार्नु जस्तो गर्छ त।
मारिदिन्छु म, छिटो निस्केर गइहाल। म मेरो घर गर्न त्यति सजिलो सोचे कि होलास्? तँलाई त मैले के गर्छु अझ अर्काको छोरालाई फकाइ ललाइ गरेर। तँ कुकुर क्या, तँ कुकुर। काहीँ कोही केटीले हेरेका थिएनन्, कोही पत्ता थिएनस् र उठाएर ल्याइस् यो जडौरी काना काकी जडौरीलाई।
रहेछ नि,
तैँले एकपटक आमालाई सोध्नुपर्छ के जाने बेलामा, मन पग्लिन्थ्यो कि के थाहा?
पग्लिन्थ्यो हाम्रो आमाको मन। उहाँ थुनेर राख्थ्यो मलाई भित्रै, जान दिन्छन् मलाई?
तैँले हुने नहुने चाहिने चाहिने काम गरिस् के? अब आमाको रिस मत्थर हुन्न, विचार गर। हेर नानी, तिमीले गर्दा यो घरमा आगो बलिरहेछ, ठुलो रमाएको भइरहेछ। तिमी नगएसम्म यो घर शान्ति हुँदैन, तिम्रो नै सुरक्षा हुँदैन। हेर बरु खुरुक्क जाऊ, तिम्रो बरु कति पैसा दिनु पर्ने म दिन्छु। त्यो पेना बच्चा सच्चा छ भने त्यो फालिदेऊ, त्यसको पैसा म दिन्छु, बरु बाटो खर्च लिएर जाऊ। 8-10 हजार कति चाहिने हो, 10,000 चाहिन्छ, 15,000 चाहियो, 20,000 चाहियो, लिएर जाऊ।
बुबा के बोल्नु भएको हजुरले?
तर तिमी यहाँ नबस।
यस्तो यस्तो यो शब्द बोल्नुभन्दा अगाडि एकचोटि सोच्नु भएन हजुरले? हजुरको छोरी पनि कसैले लगेर यस्तो कुरा गर्यो भने के भन्थे होलान्?
तिमीहरूले सोच्नु पर्थ्यो पहिला, नसोच्नुले तिमीहरूले के सोध्नु पर्थ्यो भने कमसेकम बाबुआमा छन् कि छैनन्, घरको अवस्था के छ, कसो छ, नसोचिकन आउने तिमी त्यस्तो। तिमी खुरुक्क जाऊ, यहाँ बस्ने होइन। मैले भन्दैछु यो घरमा तिमीलाई खतरा छ। सासू देखाउने कति छे, तिम्रो ज्यान धरापमा छ, तिमी गइहाल। तिमी ज्यान जोगाउँछस् कि मैले भने मान्छे?
कहीँ जाँदिनँ, यहीँ घर बस्छे, मसँग बस्छे।
ए भनेपछि तँलाई पनि दशा लागेको छ, तँ घरमा बस्छस्, बस्नुलाई भन्ठाने छस्, तँ पनि जा सँगसँगै। कि यसलाई पठा कि दुइटै जाऊ। तिमीहरूलाई यो घरमा बास छैन, 1 2 3 बास छैन। अंश पनि दिन्न, भात खान पनि दिन्न। तेरो काम के छ, तेरो कमाइ के छ त?
ए कसरी नदिने आउँछ अंश, हेरौँला नि म पनि।
ए तँ नालायकलाई हामीले पाल्नु परेछ बुढाबुढी भएर, स्वास्नी केले पाल्छस्?
ए
गइहाल त मैले।
कमाएर पाल्छु नि, अब के गरी पाल्ने
कमाएर पाल्नु यो घर किन बस्नु पर्यो? जा बाहिर कमाएर पाल, यहाँ बस्न पर्दैन, बुझिस्? यो घरमा आगो बल्छ, मलाई शान्तिसँग बस्नु दे। ऊ आमा रिसाएर बस्नु काम छैन, मलाईसम्म बस्नु दिन्न यसले। विचार गर।
शान्तिसँग बस्ने भए जाने हो, अर्को घरमा बनाउने जाने गएर बस्ने। हामी त यही घरमा बस्ने हो, यही बस्ने हो हामी
सुनिस् तेरो छोराको कुरा? मेरो मुटुको टुक्रा हो भन्थिस् नि, कस्तो रहेछ तेरो छोरो?
त। कि मिलेर बस्नु पऱ्यो,
के मिलेर बस्छ तँसँग? तँसँग मिलेर बस्छ?
कोसँग मिलेर बस्ने त अनि? मसँग मिलेर
दुनियाँ बाटो बाटोबाट के के ल्याउँछ, कसो कसो गर्छ, त्यहाँदेखि जे जे गर्छ त्यही हामी मानेर बस्ने? हँ, अनि तँसँग मिलेर बस्ने? मिलेर बस्नेको ताल यही हुन्छ?
बस्नु पऱ्यो नि त। आफ्नो छोरासँग मिलेर नबसे कोसँग मिलेर बस्ने त अनि?
ए बाबासँग मिलेर बस्नेको ताल यही हुन्छ? हँ, कुनै दिन सल्लाह गरेर छस्, कुनै दिन आमालाई सोधेको छस्, मलाई सोधेको छस् के कसो गरौँ भनेर? तँलाई यो घरमा बास छैन, खुरुक्क बाहिर जाने, कमाएर खाने।
कहाँ लिएर जान्छ तेरो स्वास्नीलाई लिएर जा है, मेरो आँखा अगाडि नदेखा, मैले भनिदिएको छु। अझ हामीलाई निकालेर बस्छु भन्छ, लाज पचेको बाटोबाट आजसम्म तँलाई निकालेको थिएँ, आजसम्म मैले नराम्रो वचन बोलेको थिएँ। यो को न को केटी टिपेर लिएर आउँदा मैले कसरी स्वीकारेर राख्नु हो? कसरी स्वीकारेर राख्नु?
को न को
कहाँबाट ल्याएर आथिस् उहीँ लैजा, मलाई अरू कुरा थाहा छैन। तँ यो घरमा बस्ने मैले दिन्छु, तेरी स्वास्नी हो कि तेरी यो रखौली हो कि रखौटी, यो कसकी स्वास्नी हो, यो कसको कतिवटा पोइ थिए यसका, कतिवटा बच्चा छोडेर आएकी छ, भोलि तेरो यसको पोइ जार आउँछ तेरो जारी बुझ्न, यसलाई कहाँ लगेर जान्छ? राम्रो मुखले अहिले आमाले भनेको भोलि पछुताउनु पर्ला तँलाई, मैले भनिदिएको छु।
केही पछुताउनु पर्दैन के, कोही बुढासुढा बच्चा सच्चा केही पनि छैन। कि म चाहिँ अन्धो हो भनेको, म चाहिँ लाटो हो? सबै थोक थाहा पाएर ल्यायो मैले।
तेरो आँखा छैन, तेरो आँखा रहन्छ।
के बोल्नु भएको आमाले? बच्चा फ्यालेको रे, को बाटामा भेट्टाएर ल्याएको रे, के बोल्नु भएको आमा?
त्यस्तै थिएस् त, त्यस्तै त भन्नु पर्यो नि। त भर्खरको कुमारी केटी जस्तो देखिन्छ, एकचोटि ऐना हेर त। मेरो छोरालाई फसाएर मेरो छोरालाई दुनियाँ तँभन्दा नि कान्छो हो यो, बुझिस्?
त्यस्तो नभन्नु आमा, कुनै कान्छो जेठो भन्ने हुँदैन मायामा।
म माया लाएँ, कान्छो जेठो हेरिन भन्न नकसरी। घर इज्जत बाबुआमाको केही थाहा नभए कि अलच्छिने बाटाबाट केटा टिपेर हिँड्ने, अझ हामीलाई पाठ पढाउँछे, अझ संस्कार सिकाउन आएकी। मैले के के गर्छु तेरो भला यति छ, मेरो घरबाट निस्केर जा, म तँलाई बुहारी मान्दिनँ, मैले यो घरमा भित्राउँदिनँ। तँ मेरो घरबाट निस्किहाल।